केटाहरूले चाहिँ पार्वती जस्तो पत्नी पाउनलाई चाहिँ के गर्नुपर्छ होला?
पूजा गर्नुपर्छ, केटीले गर्छ भने।
कसको त्यो ह्यान्डसेक गर्न मिल्छ नि? Thank you so much भन्नुको लागि चाहिँ यो
पति पाउनको लागि भन्दा पनि नपाउनेहरूलाई चाहिँ
सोमबारे व्रतमा हुनुहुन्छ है। ओइ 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 ओइ।
धन्यवाद।
ओके, धेरै मान्छेहरू हुन्छन्। यसको सुन्नु न, सुन्नु न एकछिन।
ए
एउटा सुन्दर पति पाओस् भन्नको लागि चाहिँ कि हो नि होइन? वा राम्रो सुन्दर पति पाउनुको लागि चाहिँ व्रत बस्छन् रे। अनि व्रत बसेको मान्छे त सारी सुरा लगाउनु पर्छ रे। तपाईँ त पुरा तपाईँहरू व्रतालु हुनुहुन्छ है? हो नि। अनि यो साउने हो नि तपाईँहरूको।
हजुर हजुर हो, एकदमै। घर परिवारमा शान्ति, श्रीमानको लामो आयु।
हजुर हजुर। यसबाहेक अनि साउने सोमबारे व्रतमा त अलिकति हरियो परियो हुनुपर्छ अरे, तपाईँ त विशुद्ध रातो पो हुनुहुन्छ त।
अब यस्तै हो खासमा। अब नै
तपाईँ व्रत बस्नु भयो नि? बस यो व्रत बसेकै हो?
हो।
हो नि है। सारी नभए पनि राम्रो मान्छेले त्यत्तिकै पनि चिटिक्क देखाउँछ।
Thank you.
Okay ल, कुराकानीको पुरा भिडियो अब हेर्नुहोस्। हेलो गाइज, आज चाहिँ म ठ्याक्कै घोडाघोडीसम्म जाँदैछु होइन। घोडाघोडीको यात्रा हो मेरो चाहिँ। आज सोमबार भएकोले गर्दाखेरि साउनको होइन, केटीहरूसँग बोल्ने, केटीहरूसँग गुड गर्ने र सोमबारको व्रत चाहिँ किन बस्छन्, के साँच्चै नै त्यो हस्बेन्ड पाउनको लागि चाहिँ व्रत बस्छन् त भन्ने विषयमा चाहिँ म कुराकानी गर्नेछु। र तर ती केटीहरू को हुन्छन् त मलाई थाहा छैन होइन। अन the spot म चाहिँ ती केटीहरूसँग चाहिँ बोल्नेवाला छु। अनि ती केटीहरू चाहिँ कहिले पनि चिनेको छैन मैले होइन। अन the spot मैले भिडियो बनाउँछु, मलाई अलिकति रिस्क पनि हुन्छ होइन, कतिले कस्तो के अरे रिएक्सन दिन्छन् र कतिले चाहिँ थर्काउन पनि सक्छन् होइन, अपरिचित मान्छेहरूसँग डाइरेक्ट त्यसरी भिडियो लिँदाखेरि चाहिँ। तर म त्यो जोखिम लिएर चाहिँ भिडियो बनाउँछु र केटीहरूसँग थरी थरीका केटीहरूसँग म भिडियो बनाउने छु। हेर्दै गर्नुहोस् कस्तो हुन्छ होइन। अब घोडाघोडीमा पुग्ने पुग्ने आँटिसकेँ म। केटाहरूसँग सायदै कमै बोल्नु बोल्नेवाला छैन, केटीहरूसँग मात्रै म बोल्नेछु। उनीहरूको चाहिँ रियाक्सन, उनीहरूसँग थोरै कम्युनिकेट गरेर चाहिँ म भिडियो बनाउनेवाला छु। तर अलिकति होइन मनमा हल्का हल्का नर्भस र अलिकति डर चाहिँ यहीँ लागिसकेको छ मलाई, किनभने कहिले पनि नदेखेको केटी, अननोन केटीहरूसँग म आज अन the spot बोल्नेवाला छु होइन। अब के बोल्ने, कस्तो बोल्ने, उनीहरूको रियाक्सन कस्तो आउँछ, गाली पो काइने पो हो कि होइन, थर्काइ पो पाइने हो कि, र प्लस अनि के अरे कतिपयले के अरे चासोका साथ चाहिँ रियाक्ट पनि दिन सक्छन् होला, त्यो पनि एउटा कुरो हो। प्लस अब चाहिँ म ननस्टप अगाडि बढिरहेछु, गइरहेछु। अनि हेरौँ के छ, के हुनेवाला छ होइन। भिडियो चाहिँ तपाईँ हेर्दै गर्नुहोस्। भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु चाहिँ बिल्कुल नभुल्नु होला। साइडमा रहेको बेल आइकन त्यसलाई पनि प्रेस गर्नु होला होइन। र उनीहरूलाई म क्वेसनिङ गर्न गइरहेको छु, हेर्दै गर्नुहोस्। म चाहिँ पुगिसकेँ यहाँ घोडाघोडीको कटेजहरूमा। अनि माथितिर मन्दिरहरू देखाइदिइरहेको छु। म अब गेट प्रवेश गर्ने क्रममै हुनेवाला छु। म चाहिँ अब गेट प्रवेश गर्ने क्रममै छु है। ठ्याक्कै रोड क्रस गरेको छु। यो चाहिँ घोडाघोडी मन्दिरको गेट हो, मेन गेट। यो गेट चाहिँ म प्रेस गर्ने क्रममै छु। अनि कन्टिन्यू म अगाडि गइरहेको छु। सबै यहाँ व्रतालुहरू यहीँ हुनुहुन्छ। म चाहिँ कन्टिन्यू अगाडि बढिरहेछु, तपाईँहरू हेर्दै गर्नुहोस्। मेन गेट, मेन मन्दिरमा चाहिँ म प्रवेश गरिरहेको छु। भक्तालुहरू, व्रतालुहरू, साउने सोमबारे व्रतमा व्रत बस्नुभएका सबै। ल, म चाहिँ अब ठ्याक्कै यो मन्दिरमा छु। यहाँ मन्दिरमा दुईजनालाई मैले देखाइरहेको छु। एक्सक्युज मी, तपाईँहरू व्रतालु हुनुहुन्छ है सोमबारे हो नि? अनि के छ यो व्रत बस्नुको कारण के रहेछ? हो, आफ्नो लागि हो। अनि आज कति व्रत? तिनवटा, चारवटा, कति? तिनवटा व्रत नि होइन। अनि के चाहिँ मिल्दो रहेछ व्रत बसेर? अनि आफूलाई लाग्दैन मतलब यो कारणले व्रत बसिरहेको छु भन्ने कुरा? यस्तो भन्छ नि त, एउटा के अरे राम्रो सुन्दर पति पाउनुको लागि चाहिँ व्रत बस्छन् रे, अनि पतिको आयुको लागि पनि व्रत बस्छन् भन्ने हो। हो, त्यही हो, त्यही आशा व्रत बसेको
नै हामी आफ्नै लागि बस्या।
हो र? ए ल, यति कुरा गर्ने हो। धेरै धन्यवाद है, thank you. अन्धविश्वास कुरा हो, यसो त नभन्नु होला। ए ल ल, तपाईँ आफ्नो रियाक्सन है, ठिक छ। ल गाइज, म अगाडि जाँदैछु है।
साउने सोमबारे व्रतालु महिलाहरूलाई रमाइला अनि विविध प्रश्न सोध्न म धार्मिक स्थल घोडाघोडीमा पुगिसकेको छु।
ल, म चाहिँ अगाडि गइरहेछु कन्टिन्यू।
व्रतालु महिलाहरूको आउने क्रम जारी नै छ। एकछिनपछि धेरै महिलाहरू उपस्थित हुनेछन् र उनीहरूलाई क्वेसन गरेर जवाफ लिने नै छौँ।
यसो देख्दैछन् भने
हेर्दै गर्नुहोस् भिडियो।
चाहिँ वेद विद्याश्रम भइरहेछ। अनि जस म चाहिँ कन्टिन्यू। नमस्ते, सन्चै हुनुहुन्छ नारायणम?
अपरिचित महिलाहरूसँग अन the spot भिडियो योभन्दा पहिला कहिले लिएको छैन। हेरौँ आज के हुन्छ।
यहाँ दुईजना आउनुभएछ। एक्सक्युज मी, सुन्नु न, हजुर लाग्छ व्रतालु हुनुहुन्छ है साउने सोमबारे हो नि?
हजुर।
एकैछिन तपाईँहरू दुइटा यहाँ एक मिनट मलाई समय दिनु न। हेर्दाखेरि लाग्छ तपाईँहरू साउने सोमबारे व्रतमा हुनुहुन्छ हो नि है?
के छ यसको महिमा, तपाईँहरू किन व्रत बस्नुभएको, के छ यसको बताइदिनुहोस् न अलिकति। यो एउटा कुरो भन्ने गरिन्छ नि, जस्तो के अरे चाहिँ शिव जस्तै पति पाउनको लागि चाहिँ व्रत बस्नुपर्छ भन्ने कुरो चाहिँ कतिको सान्दर्भिक हो, तपाईँलाई के लाग्छ? हो,
पतिको लागि मात्रै व्रत बसिने होइन नि त सोमबार त।
विश्वास हो।
विश्वास छ नि होइन?
हो।
अनि एउटा कुरो के मलाई एउटा जिज्ञासा लाग्यो, तपाईँलाई यसको जवाब पक्कै छ। जस्तै एउटा केटीहरूले चाहिँ राम्रो पति पाउनको लागि शिवको व्रत बस्छन् भने केटाहरूले चाहिँ पार्वती जस्तै पत्नी पाउनको लागि चाहिँ के गर्नुपर्छ होला? हजुर,
पूजा गर्नुपर्छ, केटीले गर्छ भने केटाले पनि गर्छ।
कसको कसको पूजा गर्ने? हामीले कसो गर्नु पर्यो
व्रत बस्नु पर्यो केटी जस्तै हो नि।
हो र? अनि सुन्नु न, अनि तपाईँहरू चाहिँ खास के को उद्देश्यमा यो एउटा राम्रो पति पाउनुपर्छ भन्ने उद्देश्यमा आउनुभएको कि? तपाईँ त बोल्नु भएन त, एक्सक्युज मी, हो नि? हो नि, तपाईँको भिडियो गलत नियतमा परेको हुन्न, एउटा रिपोर्ट मात्र हो।
होइन होइन, के अरे पति मात्रै पाउँछु के अरे पाउनलाई मात्रै होइन नि त, घर परिवार सबैलाई राम्रो होस्, सबैलाई राम्रो होस् भनेर पनि हो व्रत बस्नु।
वा, कति राम्रो विचार है, हो यो चाहिँ राम्रो। अनि कतिपय त भन्छ नि, ए त्यही त, अनि कतिपय त यो के अरे चाहिँ संस्कारी खोल ओढेर चाहिँ म पूजा प्रार्थना गर्छु, संस्कारीमा रहन्छु भन्ने हुन्छ होइन? त्यो चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? त्यो नियतमा त तपाईँ हुनुहुन्न नि, तपाईँ त शुद्ध मनले आउनुभएको है।
त्यो होइन, होइन त्यो।
ल, एकदम राइट कुरो।
आफ्नो हो त्यो त, आफ्नै हो, आफ्नो घर परिवारको लागि राम्रो होस् भनेर।
ल धन्यवाद, तपाईँको चाहिँ व्रतले चाहिँ तपाईँको सकारात्मक प्रभाव परोस् होइन, यो भन्न चाहन्छु। शुभकामना है। ल बाई बाई। हो, व्रतालु आउने क्रममा छन् यहाँ चाहिँ। एक्सक्युज मी, सुन्नु न, हजुरहरू लाग्दाखेरि चाहिँ यसो साउने सोमबारे व्रतमा हुनुहुन्छ है, सुन्नु न हो नि? अनि सुन्नु न एकछिन, यो व्रतको महिमा चाहिँ के रहेछ? यता फर्किनु न एकछिन, दुइटै सँगै उभिनु न। उहाँहरू चाहिँ रिपोर्टिङको कुराहरू लिँदाखेरि चाहिँ बडो लजाएर भनौँ, यहाँ चाहिँ आन्सर दिने क्रममा अनौठो मानेर अर्थात् अप्ठ्यारो मानेर चाहिँ जानुभएछ। अनि म चाहिँ अगाडि निरन्तर गइरहेछु। ए यहाँ दाइ चाहिँ बसिरहनु भएको छ। एक्सक्युज मी दाइ, यो चाहिँ मैले तपाईँलाई दिएँ है। दर्शक हाम्रो साथमा हुनुहुन्छ घोडाघोडी श्री सनातन धर्म संस्कृति वेद विद्याश्रमका गुरुकुलका चाहिँ शङ्कर सञ्चाल गुरु हुनुहुन्छ। उहाँ यहाँको मुख्य हर्ताकर्ता हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने क्रममा छु। गुरु, यो धार्मिक महत्त्वकै क्रममा चाहिँ कुराकानी गरिरहँदाखेरि चाहिँ होइन, यो घोडाघोडी चाहिँ यति धेरै धार्मिक किन भयो, यसको महिमा के छ, यसको पौराणिक कथा के छ?
यसको पौराणिक कथा त धेरै लामो कथा छ।
हजुर
अब यो धार्मिक महिमा बोकेको महत्त्वपूर्ण अति धार्मिक महिमा बोकेको धार्मिक क्षेत्र हो यो।
हजुर हजुर
अब यसमा विशेष गरेर भगवान शिव के अरे लक्ष्मी र विष्णुले तपस्या गरेको भन्ने छ छोटकरीमा।
हजुर हजुर।
र विष्णुले लक्ष्मीलाई श्राप दिए। लक्ष्मीले श्राप पाएर भगवान शिवको आराधना गरिन्।
ए
यहाँ आएर शिवको आराधना गरेको हुनाले यो लक्ष्मीको पनि ब्रह्मा विष्णुको पनि त्यत्तिको महिमा र शिवको पनि दुइटैको यो महिमा भएको हुनाले यो धार्मिक क्षेत्र अति नै महत्त्वपूर्ण परेको छ।
ए
अब यसको महिमा भने धेरै लामो छ। अब यसको उसमा नजाउँ।
धेरै लामो छ। ठिक छ, तपाईँले संक्षिप्तमा भनिदिनु भयो होइन। उसै पनि आज सोमबारको दिन, आज सोमबारे व्रतमा धेरै व्रतालुहरू यहाँ आइरहनु भएको छ, के अरे पूजा प्रार्थना गरिरहनु भएछ। अनि सोमबारे व्रतको महिमा चाहिँ के रहेछ? अनि यो कतिपयले भन्ने गरिन्छ नि, सोमबारको व्रत बस्दाखेरि चाहिँ राम्रो पति पाउने र पतिको आयु पनि लम्बिने पल त्यस्तो हो भनेपछि होइन?
नै यो कुरा यस्तो हो, त्यो कुरा त छँदैछ।
हजुर हजुर।
सोमबारको महिलाले व्रत बस्यो भने भगवती देवीले पार्वतीले शिवको व्रत बसेर निरन्तर सौभाग्य प्राप्त गरेको इतिहास छ।
ए हजुर
अब त्यो सौभाग्य हुने कुरा त छँदैछ। देवी पार्वतीले म निरन्तर सौभाग्य रहौँ भनेर उहाँले बसेको व्रत भएको हुनाले यो शिवजीको यो साउनको महिना अति महत्त्वपूर्ण मानिन्छ।
वाह। ए अनि कतिपय केटीहरू चाहिँ म यसो देखिरहन्छु होइन, त्यो धर्मको खोल, संस्कृतको संस्कारको खोल ओढेर चाहिँ व्रत बसे जस्तो र संस्कारी बन्न खोजेको देखिन्छ कता कता होइन।
यहाँ धेरै
तर तिनीहरूको हृदयमा साँच्चै त्यो भक्तिभाव पैदा भएको तपाईँ देख्नुहुन्छ कि उहाँहरू चाहिँ कस्तो छ, त्यो उहाँ त्यो विषयमा बोलिदिनु न।
मैले यहाँ धेरै नै यो कुरा हजुरले महत्त्वपूर्ण कुरा उठाउनुभयो।
हजुर
यहाँ धर्मभन्दा पनि देखावटी धेरै हुन लागेको छ अहिले।
हो,
धर्म भनेको आत्माबाट हुनुपर्छ, धर्म भनेको धारण गर्ने हो। धर्म संस्कार हाम्रो पुरानो धर्म संस्कार संस्कृति अनुसार गर्ने प्रचलनहरू पूजापाठहरू ती अलिकता केही कमी हुँदै गएका छन्।
हजुर
हाम्रो धर्म जस्तै तपाईँको देखावटी लायन खायन गरेर तपाईँको हरियो चुडा लगाएर मात्रै त्यो धर्म हुने, हरियो अनि त्यो कपडा लगाएर मात्रै धर्म हुने भन्ने कुरा छैन के।
मात्र बिल्कुल हजुर हजुर
त्यो अहिले अब एउटा साउनको महिना हो, बनाइदिए तपाईँको कम्पनीहरूले ल हरिया चुडा बनाइदिए, त्यो होइन।
हो।
हाम्रो हरिया घाँसपातहरू, हरिया फलफुलहरू चढाएर तपाईँको ऋतु अनुसारका फलफुलहरू चढाएर हरिया तपाईँको फलफुलहरू जो छन्, पात पतिङहरू हिमालमा ऊ हुन्छ तपाईँको यो सिरुहरू, तपाईँको चुनहरू हो, त्यो चुनहरू तपाईँको शिवजीलाई चढाउने, त्यस्तो त्यो हरिया चिजहरू चढाएर भगवान् शिवको श्रृङ्गार गर्ने हो।
ए हजुर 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 हजुर। ए ए वाह।
अब अहिले तपाईँको एउटा मान्छेले आफ्नो श्रृङ्गार गर्न लागे, यो आफ्नो श्रृङ्गारले गर्दाखेरि अलि पूजामा भने जस्तो यो भएको छैन भन्ने देखावट, धेरै देखावटी भएको छ अहिले।
हजुर हजुर। ए ए अलिकति देखावटी पनि बढी जस्तो देखियो। हजुर, धन्यवाद गुरु समयको लागि।
ल धन्यवाद तपाईँले धेरै धेरै।
ल म चाहिँ यो विद्याश्रमका विद्यार्थीहरूलाई देखाउने क्रममा छु। उहाँहरू चाहिँ वेदका मन्त्रहरू मजासँग उच्चारण गरिरहनु भएको छ। अब त्यहाँबाट अगाडि हुन्छ। ल म चाहिँ क्रममै छु होइन, मान्छेहरू जति भेटिन्छन् त्यतिहरूलाई चाहिँ भेटेर चाहिँ म भिडियो बनाउनेवाला छु। यहाँ दुई तिनजना केटीहरू आइरहेछन्, उहाँसँग सोधौँ। एक्सक्युज मी, हेलो, सुन्नु न, तपाईँहरू लाग्छ साउने सोमबारको व्रतालु हुनुहुन्छ है? हुनुहुन्छ? ए हे हो र, किन नबस्या त? ल म यहाँ गइरहेछु, देखाइरहेछु होइन, मन्दिरको क्रममा छु। अनि सम्पूर्ण व्यक्तिहरू यहीँ हुनुहुन्छ। हजुर नमस्ते, एक्सक्युज मी नमस्ते।
पानीमा त
हजुर लाग्छ साउने सोमबारको व्रतालु हुनुहुन्छ है?
हजुर।
ए के छ यसको महिमा, तपाईँलाई के थाहा छ भने बताइदिनुहोस् न।
अब चलिआएको परम्परा होइन, अब सधैँ बसिरहेको व्रत, अब शिवजीको
हजुर बिल्कुल कुरो। अनि के अरे चाहिँ एउटा कुरो के, जस्तो आज कति व्रत हो तपाईँहरूको?
हाम्रो यस्तो
तेस्रो हो नि सोमबार होइन? तेस्रो सोमबार। अनि के अरे यो राम्रो पति पाउनको लागि, पतिको आयु लम्बियोस् भन्नुको लागि चाहिँ यो व्रत।
पति पाउनको लागि भन्दा पनि नपाउनेहरूलाई चाहिँ पाउनको लागि हामीले चाहिँ अब पाइसकेकोलाई चाहिँ अब आयु लामो होस्, राम्रो होस् होइन।
ए खास कुरो, हजुर खास कुरो, बिल्कुल कुरो तपाईँले ठिक कुरो भन्नुभयो होइन।
हजुर।
अनि त्यसो भनेपछि यो केटाहरूको लागि चाहिँ के रहेछ? जस्तो अब केटीहरूले चाहिँ पति पाउने शिवलाई व्रत बस्नुहुन्छ भनेपछि पार्वती जस्तो सुन्दर पत्नी पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ, यसको विषयमा अलिकति भनिदिनु पर्ने।
अब त्यो आफ्नो इच्छा हो होइन, अब व्रत कोही व्रत बसेर अब गर्छन्, कोही बस्दैनन् होइन, अब सबै आफूमा भर पर्छ।
हजुर हजुर। ए भनेपछि तपाईँको उद्देश्य चाहिँ के रहेछ व्रतको?
हाम्रो उद्देश्य चाहिँ अब शिवको आयु लामो होस् होइन, अब श्रीमानको आयु लामो होस्, राम्रो होस्, काम सफल होस्, सबै अब त्यही हो।
Thank you so much, तपाईँले यति समय दिनुभयो, धेरै धेरै धन्यवाद है। ल गाइज, उहाँले भन्नुभयो होइन, यसको महिमा चाहिँ एकदम सविस्तार तरिकाले व्याख्या गरिदिनु भयो, म एकदम खुसी छु। अनि मैले कसैलाई पनि चिनेको छैन, अन the spot video लिइरहेको छु होइन, कस्तो हुन्छ। म चाहिँ अब होइन ब्लगिङकै क्रममा चाहिँ उहाँ जाने क्रममा चाहिँ उहाँ हुनुहुन्छ मान्छेहरू, के छ कस्तो छ उहाँको विशेष सन्दर्भमा चाहिँ कुराकानी गर्ने जमर्को गर्दैछु। यहाँ मैले व्रतालुहरू देखिरहेको छु।
मन्दिर म त 9 बज्यो भने थाहै नै कि मलाई अलिक।
एक्सक्युज मी, नमस्ते।
नमस्ते।
हजुरहरू लाग्छ साउने सोमबारको व्रत लिँदै हुनुहुन्छ है, पूजा अर्चना पनि बडो मजाले गरिरहनु भएको छ।
हजुर,
अनि यो साउने सोमबारको महिमा चाहिँ के छ कस्तो रहेछ तपाईँ बताइदिनु न।
एकदमै राम्रो छ।
ए अनि भनेपछि यो साउने सोमबारको व्रतमा बस्दाखेरि चाहिँ महिलाहरूले चाहिँ एउटा राम्रो पति पाइन्छ अरे, अनि प्लस पति पाइसकेकोले चाहिँ आफ्नो पतिको लागि लामो आयु होस् भन्नुको लागि चाहिँ यो व्रत बसिन्छ हो?
हजुर हजुर हो,
हो नि तपाईँहरूको?
घर परिवारमा शान्ति, श्रीमानको
हजुर हजुर। यसबाहेक अन्य उद्देश्य
लामो आयु। हजुर
आयो
तपाईँहरू के के छ?
हजुर,
यसबाहेक अन्य उद्देश्यहरू के के छ तपाईँहरू व्रत बस्नुको कारण के छ?
आफ्नो मनको इच्छा आकाङ्क्षाहरू पुरा हुन्, भगवान् सधैँ दाहिने भइराखुन्,
पुरा हुन्।
वाह वाह,
टाढा भएका श्रीमानहरूको रक्षा भइराखोस्।
एकदमै। अनि तपाईँहरू त यो हरियो साडीमा हुनुपर्ने, अनि तपाईँहरू चाहिँ यो कस्तो साडी भन्नेले कुन, तपाईँ गुलाबीमा हुनुहुन्छ, तपाईँ हरियो भन्दा नि अलिक फरकमा हुनुहुन्छ।
हरियो त हो।
अनि यो हरियो साडीको विशेषता के रहेछ,
लगाउन जस्तो लगा।
हरियो साडीको विशेषता चाहिँ के हो? हरियो साडीको विशेषता ठ्याक्कै थाहा,
यसको महिमा के रहेछ, किन हरियो साडी लगाउनु पर्दो रहेछ?
त्यो चाहिँ ठ्याक्कै थाहा।
मैले यति धेरै मान्छेहरू देखेँ है, कतिपयले हरियो लगाउनु भएको छ भनेपछि धेरै जसो रातो प्लस हरियो बाहेकका कलरहरू लगाउनु भएको छ। अनि साउने सोमबारे व्रतमा त हरियो, साउनको महिना त हरियो चुरा हरियो साडीको महत्त्व हुन्छ अरे,
हजुर हजुर,
यो हाम्रो अब पहिल्यैबाट चलिआएको पुर्खाले
अनि तर त्यस्तो देखिएन नि।
चलन।
चलन ल्याएको चलन हो।
हजुर
आफ्नो श्रीमानको लागि, लामो आयुको लागि।
एकदम।
अनि कतिपय त यो पूजा प्रार्थना यो व्रत बस्ने कुरा चाहिँ आफू संस्कारी छु भन्ने एउटा खोल मात्र ओढ्नको लागि पनि बस्नुहुन्छ होइन। अनि तपाईँहरू विशुद्ध स्वच्छ मनले आउनुभएको नि,
स्वच्छ मनले।
स्वच्छ मनले, स्वच्छ मनले।
हो नि है। उसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कुराकानी गर्ने क्रममा चाहिँ छु म। यहाँ चाहिँ अब म माथितिर गएँ, उहाँ चाहिँ मन्दिरमा चाहिँ कोही पूजा प्रार्थना गर्दै हुनुहुन्छ भने कोही चाहिँ बडो तम तयारीका साथ बसिरहनु भएको छ भक्तिभावले। ल मैले चाहिँ यति धेरैसँग कुराकानी गर्ने सबै अपरिचित अन the spot कुराकानी गरेको छु। यहाँ चाहिँ मैले चिनेको मान्छेहरू देखेँ एकजना मात्र है, त्यो पनि फेरि के छ हालखबर सन्चै छ भने होइन, धेरै पछि भेट भयो है हाम्रो।
ठिक छ।
अनि के छ आज बडो व्रतालु तरिकाले त देखिनँ मैले है, किन भनेपछि यो पहिरनले त्यस्तो देखाउँदैन। अनि के व्रत बसेकै हो होइन है?
हो।
अनि के छ अनि अरू नयाँ नौलो हालखबर? तिमी त चिनेको मान्छे, चिनेको तरिकाले कुरा गरौँ मैले।
ठिकै छ। ठिकै छ हजुरको पनि।
ए हो, ल पछि मेरो यो भ्लग आउँछ, तिम्रो सेयर गर्छु है तिमी बोलेको।
ल ल।
ओके। हो, भिडियो लिने क्रममा चाहिँ म थुप्रैको लिइरहेको छु। यहाँ एकजनालाई देख्दैछु। एक्सक्युज मी, सुन्नु न, सुन्नु न, तपाईँ व्रतालु हुनुहुन्छ नि होइन?
हजुर हजुर।
रोकिनु न एकछिन, रोकिनु न।
किन?
नाइ, तपाईँ व्रतालु हुनुहुन्छ नि? मैले आज रिपोर्टिङ लिइरहेको छु कि सबैको सम्पूर्णको अन the spot है। तपाईँ साउने सोमबारको दिन होइन व्रत बस्नुभयो होला पक्कै पनि। अनि साउने सोमबारे व्रतको महिमा के छ, किन व्रत बस्नुभएको,
किन?
किन बस्नुभएको? जस्तै अब राम्रो पति पाउनुपर्छ भन्ने हिसाबले कि अरू मनोकामना पुरा होस् भन्नको लागि कि कस्तो हो?
नै, मेरो मनोकामना, आफ्नो मनोकामना पुरा गर्नको लागि।
Thank you. हजुर हजुर। अनि सुन्नु न, अनि कतिपय केटीहरू भन्ने गर्छन् होइन, एउटा राम्रो पति पाउनको लागि चाहिँ पतिको दीर्घायु होस् भन्नको लागि चाहिँ शिवको व्रत बस्नुपर्छ अरे। अनि केटाहरूले चाहिँ राम्रो चाहिँ पार्वती जस्तो पत्नी पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
उहाँलाई पनि व्रत बस्नुपर्छ।
ए व्रत बस्नुपर्छ है। कसको व्रत बस्नुपर्छ, पार्वतीको कि शिवको?
शिवको।
अच्छा शिवको होइन। जस ठिक छ तपाईँ। अनि कतिपय चाहिँ हुन्छ नि होइन, यो टक्क म आज व्रत बसेको छु अनि धर्मको खोल ओढ्ने अनि संस्कृतिको खोल ओढ्ने, तर भित्र चाहिँ भक्तिभाव हुँदैन। त्यस्तो नियति तपाईँको छ कि छैन?
छैन।
छैन नि होइन। तपाईँ शुद्ध मनले भक्तिभावले नै आउनुभएको, ईश्वरले मानेर आउनुभएको हो पक्का?
पक्का।
Thank you. त्यसको लागि चाहिँ तपाईँ धर्म संस्कृतिको बचावटमा अर्थात् त्यसलाई फलो गरेर आउनुभयो, यसको लागि खुसी लाग्यो। अनि यसको ह्यान्डसेक गर्न मिल्छ नि? Thank you so much.
Welcome.
Okay, उहाँसँग राम्रो कुराकानी भयो है, उहाँले चाहिँ एकदम मिठो कुराकानी गर्नुभएको छ। सो म चाहिँ एकदम खुसी छु उहाँको कुराकानी सुन्दाखेरि। त्यो मान्छेहरूको सङ्ख्या त्यति धेरै म देख्दिनँ होइन। ओके, त्यो अब यसको रिपोर्टिङ गर्ने क्रममा चाहिँ यो पनि एउटा चाहिँ रिपोर्टिङ जस्तै नै हो। तपाईँलाई यसको के रहेछ त होइन, कतिको मनोभाव कस्तो रहेछ, व्रतको प्रभाव के रहेछ, अनि प्लस कुन उद्देश्यले मान्छे व्रत बस्छन्, कोही चाहिँ संस्कारीपनको खोल ओढ्नको लागि पनि व्रत बस्छन् भने अब अक्सर मान्छेहरू चाहिँ हृदयदेखि नै भक्तिभावलाई झल्किने गरी नै व्रत बस्नुहुन्छ। यो कुरालाई चाहिँ एकदम सम्मानै दिनुपर्छ यो उद्देश्यले चाहिँ होइन भने त त्यस्तै हो। म चाहिँ ठ्याक्क हनुमानको मूर्तिमा पुगिसकेको छु होइन। यहाँ दुईजना बसिरहनु भएको छ, उहाँलाई एकछिन कुराकानी गर्छु होला मैले।
सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
ओ म चाहिँ बोल्ने क्रममा चाहिँ होइन, उहाँहरूको रियाक्सन लिने क्रममा चाहिँ एकजना उहाँ देख्दैछु मैले, उहाँसँग कुराकानी गर्छु। एक्सक्युज मी, हेलो, सुन्नु न एकछिन। लाग्छ हजुर सोमबारे व्रतमा हुनुहुन्छ है? ओइ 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 आम्मामामा, I'm sorry त्यसको लागि है। लाग्छ हजुर सोमबारे व्रतमा हुनुहुन्छ। अनि के रहेछ यसको व्रतको महिमा चाहिँ? अनि बाँदरले खुब झलाइरहेको छ है, आम्मै आम्मै। अनि सुन्नु न, व्रतको महिमा के रहेछ, तपाईँहरूले कुन तरिकाले व्रत लिनुहुन्छ?
मतलब कस्तो?
यो व्रतको विशेषता के रहेछ, के को लागि व्रत बसिँदो रहेछ? सुन, आफ्नो लागि हो।
आफ्नै लागि हो।
कतिपयले त भन्छ नि जस्तो यो सुन्दर पति पाउनको लागि चाहिँ व्रत बसिन्छ भन्ने कुरा चाहिँ कति सत्य हो? सुन्नु न ल, उहाँले रियाक्सन त्यति राम्रो दिनु भएन। अब म उहाँसँग कुरा गर्छु। एक्सक्युज मी हजुर, नमस्ते। सुन्नु न, हजुरहरू लाग्नुहुन्छ व्रतालु हुनुहुन्छ है? व्रतालु हुनुहुन्छ नि?
हो।
त्यही त। अनि यो साउने सोमबारे व्रतको महिमा चाहिँ के रहेछ, यसको विशेषता के रहेछ बताइदिनुहोस् न अलिकति।
भन्नु।
सँगै उभिनु न तपाईँ, हजुरहरू सँगै उभिनु न, तपाईँ सँगै उभिनु न एकछिन। तपाईँको यो भिडियो गलत नियतले प्रयोग हुन्न। सँगै उभिनु हजुर, सँगै उभिनु न। जस्तो यो साउने सोमबारे व्रतको महिमा चाहिँ के रहेछ, यो के को लागि चाहिँ व्रत बसिँदो रहेछ हजुर?
यो सौभाग्यको प्रतीक हो।
ए हो र, ल हजुरले एकदम राम्रो कुराकानी गर्नुभयो होइन। अनि कतिपय त भन्छ नि राम्रो पति पाउनको लागि चाहिँ के के के, अनि त्यसपछि नभएकोले चाहिँ पाउँछ भन्ने कुरो यो कतिको सत्य हो, कतिको सान्दर्भिक हो?
धन्यवाद।
ओके, उहाँहरूसँग म बोल्ने कुरा गरेँ होइन, उहाँले चाहिँ खासै अब त्यति रियाक्सन दिनु भएन। I mean कुनै उहाँ बोल्न लजाउनु भयो होला सायद। अनि के के हुन्छ होइन, मैले भिडियो लिने क्रममै छु। म चाहिँ जति जति आउनुहुन्छ उहाँहरू सबैको मुखारबिन्दुबाट चाहिँ के रहेछ त यसको विशेषता, किन व्रत बस्छन्, यो समग्र भिडियो चाहिँ म तपाईँहरूलाई व्यक्त गर्दैछु। र त्यतिको लागि चाहिँ तपाईँहरू चाहिँ यहाँ हेर्दै गर्नुहोस्। अनि धेरै भक्तालुहरू यहाँ आउनुहुन्छ होइन। अनि म चाहिँ अब यो मन्दिरमा जाने प्रयासमा छु होइन। यो मन्दिरमा धेरै मान्छेहरू हुन्छन्। यसको सुन्नु न, सुन्नु न एकछिन, एकैछिन क्या सुन्नु न।
ए हजुर
तपाईँहरू हेर्दामा चाहिँ व्रतालु देखिनुहुन्छ है, पक्कै पनि आज व्रत बस्नुभएको छ हो नि साउने सोमबारको होइन।
हजुर हजुर हजुर।
सुन्नु न एकछिन रोकिनु न। अनि साउने सोमबारमा त हरियो परियो भएर आउनुपर्छ अरे, तपाईँ त रातो पो हुनुभएको छ त, पहेँलो सारी पो लगाउनु भएको छ त होइन?
अब जस्तो भयो त्यस्तो त लाउने हो नि त।
ए हो र, हुन त रातोको महिमा एक किसिमको हुन्छ अनि हरियोको एक किसिमको हुन्छ र, ठिक छ।
यो रातो होइन नि त, यो त सुन्दर।
अब पहेँलो ल जे होस् होइन, हरियोभन्दा फरक। अनि सुन्नु न, यो साउने सोमबारे व्रतको चाहिँ महत्त्व के रहेछ?
अब के होइन, यो निस्वार्थ व्रत हो के, त्यस्तो सोचेर गरे होइन।
निस्वार्थ व्रत। तपाईँ त सुन्नु न, कतिपय त के अरे सुन्दर पति पाउनको लागि चाहिँ व्रत बस्नुहुन्छ अरे होइन।
नै नै होइन, त्यो अरूको लागि व्रत छोड्नु बस्नु
अनि तपाईँको उद्देश्य के रहेछ, तपाईँको के चाहिँ माग रहेछ शिवसँग?
केही नै केही होइन, निस्वार्थ निस्वार्थ।
केही पनि होइन, निस्वार्थ तरिकाले, भक्तिभाव तरिकाले होइन।
हजुर।
ओके ल, म चाहिँ यहाँ जाने क्रममा छु। मान्छेहरू बल्ल यहाँ देखेको छु होइन मैले। हो, यहाँ चाहिँ मैले हरियो परियो देखेको छु। एक्सक्युज मी, सुन्नु न, हेलो एक्सक्युज मी, हरियोहरू सुन्नु न। तपाईँहरू चाहिँ अरू मैले धेरैको भिडियो लिएँ होइन, सबै चाहिँ रातो कोही पहेँलोमा आउनुहुन्छ, तपाईँहरू विशुद्ध हरियोमा हुनुहुन्छ। सो साउने सोमबारे व्रतमा तपाईँहरू खास देख्नु भएको छ। अनि यसको महिमा के छ तपाईँ भनिदिनुहोस् न, यसको महिमा के रहेछ साउने सोमबारे व्रतको?
हजुर, यो साउन सोमबार धेरै मेन हो नि त, त्यही भएर हो।
ए हो नि है। तपाईँ यो हरियो कलरको चाहिँ महत्त्व के रहेछ हजुर?
हिन्दूहरूको मेन हो, हिन्दूहरूको फेस्टिभल मेन हो यो चाडपर्व।
हो, thank you त्यसको लागि चाहिँ। अनि तपाईँले चाहिँ कुन उद्देश्यमा पूजा गर्ने के अरे व्रत बस्नु भएको छ? एउटा सुन्दर पति पाओस् भन्नको लागि चाहिँ कि हो नि होइन? वाह, thank you. अनि कतिपयले त भन्नुपर्छ नि निस्वार्थ व्रत हो मेरो चाहिँ भन्नुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा सुन्दर पति पाऊँ भन्ने आस्था हो नि हो, आमाले भन्नुभयो। ठिक के हो, कस्तो केटा, यो सही कुरा हो मैले भनिरहेको हो नि होइन? ओके,
आफ्नो इच्छा अनुसार बस्छन् मान्छे व्रत, त्यो जे पुरा हुन्छ, ख्वाइस पुरा हुन्छ, भगवान्को लागि पनि बसिन्छ, त्यही हो।
बिल्कुल कुरो, wow, such a beautiful thoughts. Okay, म लिने क्रममा छु होइन। यो मान्छेहरूको भिडभाड यहाँ अलिकति देखेँ। यहाँ हरेक मन्दिरहरूमा चाहिँ व्रतालुहरू चाहिँ पूजापाठ प्रार्थना गरिरहनु भएको छ होइन। अनि यहाँ सँगै गाई पनि छन् है। अनि सबै सबै कुराहरू देखेर चाहिँ एक्सक्युज मी, हेलो, सुन्नु न, सुन्नु, किन लजाउनु भएको तपाईँहरू? ओके, उहाँसँग बोल्ने प्रयास गर्दै थिएँ, उहाँहरूले चाहिँ रियाक्सनै दिनु भएन होइन, सायद उहाँ आफै नै लजाउनु भयो होला। नारायणम, हेलो, नमस्ते नारायणम, के छ, सन्चै हो, आरामै हो? खासमा शिवजीको मन्दिर चाहिँ ऊ त्यो नै हो होइन, एकदम सुन्दर देखिनेवाला। तर यहाँ चाहिँ अहिले मान्छेहरू आउनु भएको छैन, आउने क्रम एकदम जारी छ। एकछिनपछि यहाँ धेरै मान्छेहरू आउँछन् होइन। म जति आइरहेको छु त्यतिहरूको चाहिँ उनीहरूको प्रतिक्रिया के छ त्यो विषयमा भिडियो लिइरहेको छु, केटीहरूको होइन, अपरिचित महिलाहरूको भनौँ। अनि भिडियो लिने क्रममा छौँ होइन, उनीहरू पनि आइसकेका छन् र सबै आउने क्रम जारी छन्, तर कसैलाई पनि मैले चिनेको छैन। म चाहिँ भिडियो लिने क्रममा चाहिँ घरि यता घरि उता गरिरहेको छु होइन। जहाँ जहाँ मान्छेहरू आउँछन्, जहाँ जहाँ व्रतालु हुनुहुन्छ, वहीँ चाहिँ गएर चाहिँ भिडियो बनाइदिने प्रयासमा छु। यहाँ चाहिँ घन्टी बजाउँदै हुनुहुन्छ अनि टक्क भिडियो लिने क्रममै छु। जति जति आउनुहुन्छ उहाँहरूले चाहिँ मैले उहाँहरूको रियाक्सन लिने गरेको छु होइन। अनि जति जति भेटिनुहुन्छ उहाँहरू सबै अननोन पर्सन मात्र भेट्छु मैले। अनि उहाँहरूसँग चाहिँ मैले रियाक्सन गर्ने क्रममा हुन्छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँहरूसँग पनि रियाक्सन। एक्सक्युज मी, हेलो, सुन्नु न, तपाईँहरू व्रतालु हुनुहुन्छ है? हो नि। अनि यो साउने सोमबारे व्रतमा चाहिँ खासमा यसको महत्त्व चाहिँ के रहेछ हजुर? के को लागि हजुरहरूको उद्देश्य हो व्रतको भन्न खोजेको कुरो? राम्रो पति पाओस् भन्नको लागि हो। एक्सक्युज मी हजुर, सुन्नु न, यो के को लागि चाहिँ व्रत रहेछ हजुरको खासमा?
आफ्नो श्रीमानको लागि आयु बढोस्, राम्रो होस्।
ए हजुर अँ। अनि सुन्नु न एउटा कुरो कि, जस्तै यो साउने सोमबारे व्रतमा त अलिकति हरियो परियो हुनुपर्छ अरे, तपाईँ त विशुद्ध रातो पो हुनुहुन्छ त।
अब यस्तै हो खासमा, अब बिहे गरेको आमाले चाहिँ रातै लगाउनु भन्छ होइन।
रातो ए हो र, त्यो कुरो पो हो। होइन भने त साउने सोमबारेमा चाहिँ के अरे हरियो लगाउनुपर्छ भन्ने कुरो हुन्छ।
आफ्नो सोच हो।
ए हो र, ल धन्यवाद कुराको लागि।
म चाहिँ सबैसँग चाहिँ होइन अपरिचित व्यक्तिहरूसँग कुराकानी गरिरहेको छु। आज अन the spot कुराकानी गर्ने क्रममा छु। तपाईँहरू चाहिँ नरेन्द्र भ्लगबाट हेर्दै गर्नुहोस्, मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ तर खासै मान्छेहरूको आउजाउ चाहिँ मैले त्यति देखिनँ, तैपनि मैले चाहिँ जति आउनुहुन्छ उहाँहरूको भिडियो लिने क्रममा छु। तर म वेटिङमा छु कि कति कति आउनुहुन्छ होइन, दुई चारजना उहाँ उभिनु भएको छ। ओके, अब म चाहिँ भिडियो बनाउने क्रममा होइन ऊ माथि रातो लगाएको व्यक्तिले लिने प्रयासमा छु अन्तर्वार्ता जस्तो कुराहरू। अनि एक्सक्युज मी, सुन्नु न, हेलो, तपाईँ साउने सोमबारमा हुनुहुन्छ, व्रतालु हो पक्कै होइन? व्रतालु हुनुहुन्छ नि? अनि व्रत बसेको मान्छे त सारी चुरा लगाउनु पर्छ अरे, तपाईँ त पुरा विशुद्ध यो के अरे डिजाइन मोडर्निजम वेमा हुनुहुन्छ त।
कतिखेर सारी मतलब फर्स्ट टाइममा लगाएको अनि टाइम टाइममा कति लगाउनु भनेको।
ए हजुर, that's it, ठिक छ, त्यो पनि कुरो मानौँ। अनि तपाईँ यो साउने सोमबारमा किन व्रत बस्नु भएको? सुन्दर पति पाओस् भन्नको लागि? एउटा कुरो कि जस्तो केटीहरूले चाहिँ शिवको व्रत बस्न सुन्दर पति पाओस् भन्नको लागि होइन, अनि केटाहरूले चाहिँ कसको व्रत बसेर सुन्दर पार्वती पाउनुपर्छ? सुन्नु न। ओके ठिक छ, तपाईँको व्रतले फलिफाप मिलोस् है। Thank you so much समयको लागि। ओहो हिंसाराजी, के छ हालखबर? मैले चिनेको मान्छे फर्स्ट टाइम देखेँ। के छ, सन्चै हो? आज केसम्म यहाँ के अरे पूजा प्रार्थनाको लागि आउनुभयो होला होइन? ल ल, धन्यवाद। ओके, म त चिनेकै मान्छे, चिनेकोसँग म धेरै कुराकानी गर्दिनँ आज है। आज अननोन पर्सनहरूसँग मात्र कुराकानी गर्ने चेष्टा हो। म चाहिँ भिडियो क्रममा यताउता गरिरहेको छु होइन, जो जो आउनुहुन्छ उहाँको रिएक्सन चाहिँ लिएकै हुन्छ। मैले भिडियो लिने क्रममा चाहिँ यता जाँदैछु। यहाँ त कस्तो टोक्यो त यार, आम्मामामा। के छ कल्पना? कल्पना मैले चिनिसकेँ। मैले धेरै व्यक्तिहरूसँग भिडियो लिँदाखेरि चाहिँ कल्पना त चिनेकै मान्छे हो, आफ्नै कलेजमा पढेको साथी जस्तो होइन। के छ, सन्चै हो नि?
सन्चै छु आफ्नो
ए आज के छ, यो सोमबारे व्रतमा हो कि क्या हो? हो नि? ए के छ अनि सोमबारे व्रतको अवस्थामा चाहिँ तपाईँलाई यो साडी चुरामा आउनुपर्ने, हरियो परियो भएर आउनुपर्ने, अनि के हो यो कुर्तामा आउनु भयो त?
कन्ट्रोल गर्नै सकिन्न साथी लाएर।
ए हो र, ल ठिक छ, ठिक छ। चिटिक्क देख्नु भएको छ, साडी नभए पनि राम्रो मान्छेले त्यत्तिकै पनि चिटिक्क देखाउँछ। ओके ल, thank you.
तपाईँ भाइले
कल्पना त चिनेकै मान्छे हो होइन, उहाँसँग कुराकानी गर्न त्यति अप्ठ्यारो लागेन मलाई। फ्रेङ्क हो, म अन the spot नचिनेको व्यक्तिहरूसँग मात्रै बोल्ने मेरो उद्देश्य हो, तर भइहाल्छ यताउता। अहिले चाहिँ मान्छेहरूको सङ्ख्या बिल्कुल बढिरहेको छ होइन। म एकदम साँढे आएकोले गर्दाखेरि बिहानतिर मान्छेहरू भेटाएन। अहिले चाहिँ 9-10 बजेको समयमा चाहिँ मान्छेहरू एकदमै हुनुहुन्छ, आउने क्रम जारी छ होइन। एकछिनपछि उनीहरूको पनि लिन्छु मैले, ठ्याक्कै नयाँ नयाँ छ नि होइन सबै। म चाहिँ ठ्याक्कै मन्दिरमा छु अहिले चाहिँ होइन। मान्छेहरूको सङ्ख्या अलिअलि बढिरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। तर खास भन्ने जस्तो सोचे जस्तो चाहिँ यहाँ मान्छेहरू छ जस्तो चाहिँ लाग्दैन। ल ओके, नो प्रब्लम। कति अरूलाई मात्रै देखाउने, अहिले अब पनि देखिन्। त्यसले गर्दाखेरि चाहिँ भिडियो बनाउने क्रममा थुप्रै किसिमका बाधा अडचनाहरू, स्ट्रेसहरू खानुपर्छ, ठक्कर लाउनुपर्छ होइन। तर मलाई त्यस्तो किसिम केही पनि भएन। रिस्क भिडियो लिने क्रममा चाहिँ धेरै कुराहरूको सामना गर्नुपर्छ, धेरै किसिमका रियाक्सन, धेरै किसिमका जवाबहरूको रियाक्सन गर्नु के अरे सामना गर्नुपर्ने हुन्छ। तर त्यस्तो मलाई चाहिँ केही पनि फिल भएन। सबैले सहजै तरिकाले एन्सर दिए, सहजै तरिकाले आफ्नो जवाब फर्काए होइन। यसमा चाहिँ म कुनै पनि मनमा औडा, मनमा चाहिँ नराम्रो फिल चाहिँ भएन। That's why I'm so happy today. उहाँहरू कोही सेल्फी लिँदै हुनुहुन्छ होइन, कोही रमाइरहनु भएको छ साउने सोमबारे व्रत होइन, कोही भक्तिभावले एकदम मन उल्लासित बनाउँदै हुनुहुन्छ भने कोही चाहिँ फोटोसुट गर्दै हुनुहुन्छ। उहाँहरूले मलाई भिडियो बनाउन अपिल गर्नुभयो। भिडियो बनाउने क्रममा छु, उहाँहरूको भिडियोमा हो, तर मेरोमा पनि सँगै भइरहेछ, जस खुसी लागिरहेछ मलाई। आम्मै म तल खस्छु होला। Thank you, thank you, thank you. म भिडियो लिने क्रममा छु, हजुर दुई शब्द बोलिदिनु न। तपाईँ साउने सोमबारको व्रतमा हुनुहुन्छ, अनि के छ साउने सोमबारको व्रतको महिमा? आउनुहोस् न, के छ र बोलिदिनु न, के छ र? साडी सुरा लगाएर चिटिक्क हुनुहुन्छ तपाईँहरू। अब साउने सोमबारको महिमा के रहेछ व्रतको? ल ठिक छ, ठिक छ, तपाईँहरू जस्तो आएको थिएँ। धन्यवाद। म चाहिँ भिडियो लिने क्रममा चाहिँ यताउता गइरहेको छु होइन, घरि हनुमान मन्दिरमा, घरि यता जहाँ जहाँ मान्छेहरू हुनुहुन्छ म उहाँमा गएर चाहिँ भिडियो लिने प्रयास गरिरहेको छु। यहाँ मान्छेहरू हुनुहुन्छ। एक्सक्युज मी हजुर, सुन्नु न हजुरहरू यो साउने सोमबारको व्रतमा हुनुहुन्छ है? एकैछिन एक लाइनमा बसिदिनु न, एकैछिन, के हुन्न, म त्यस्तो धेरै अप्ठ्यारो क्वेसन सोध्दै सोध्दिनँ तपाईँहरूलाई, सामान्य क्वेसन। तपाईँहरू एकछिन यता उभिदिनु न, उभिदिनु आन्टी, हजुर उभिदिनु न।
सुन्नु न, यो साउने सोमबारको महिमा के रहेछ तपाईँहरू? हजुर, तपाईँहरू मतलब व्रत बस्नुको कारण के रहेछ?
खै मलाई थाहा भएन।
तपाईँ व्रत बस्नु भयो नि?
नै बस।
बस्नु भएन? ए, बस्नुपर्ने हो त। साउने सोमबार केटीहरूलाई चाहिँ विशेष हुन्छ अरे होइन, शिवको पूजा गरेर अनि राम्रो पति पाइन्छ भन्ने धारणालाई लिएर अनि तपाईँहरू बस्नु पर्दैन?
खै मलाई त्यसको बारेमा केही थाहा छैन।
ए हो र? उहाँहरू त बोल्दै हुनुहुन्न त। एक्सक्युज मी, तपाईँहरू बोल्दै हुन्न एकछिन, के हुने हो र? म रिपोर्ट लिइरहेछु। ल ठिक छ, ठिक छ, तपाईँहरूले जति आउनुभयो त्यति बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल अब चाहिँ म जान्छु होला है। अब धेरैसँग कुराकानी गरियो, अपरिचित व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा थिएँ, उहाँहरूसँग कुराकानी भयो, कतिले जवाब दिनुभयो, कतिले दिनु भएन, कतिले मिठो जवाब दिनुभयो, कतिले अब आफ्नै किसिमले होइन, कति लजाउनु भयो, यस्तै यस्तै किसिमको चाहिँ कुराकानी भयो। आज खासै त्यति धेरै मान्छेहरू पनि मैले देखिनँ। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ, मन पऱ्यो भने सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु नभुल्नु होला। फेरि पनि भिडियो बनाउने क्रममा निरन्तरता दिने नै छु। अन the spot नचिनेको व्यक्तिहरूसँग कुराकानी गर्दा पक्कै पनि डिफिकल्ट फिल चाहिँ हुन्छ। मलाई चाहिँ त्यस्तो जतिखेर पहिले आउँदाखेरि चाहिँ नर्भसनेस फिल भएको थियो, त्यस्तो फिल चाहिँ अहिले चाहिँ भएको छैन, किनभने उहाँहरूको रियाक्सन, उहाँहरूको जवाब, उहाँहरूको कुरा चाहिँ एकदम मलाई मन पऱ्यो होइन। कसैले पनि त्यस्तो तितो मिठो कुरा, तितो कुराहरू गर्नु भएन किन होइन। तपाईँहरू यो भिडियो मन पऱ्यो भने सेयर गर्नु नभुल्नु होला है, अनि सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँले चाहिँ फेरि यस्तै यस्तै किसिमको भिडियो मनपर्छ भने कस्तो लाग्छ तल कमेन्टतिर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला, कमेन्ट सेक्सनमा गएर है। र भिडियो लिने क्रममा चाहिँ मैले घोडाघोडीको सबै कुरा देखाइनँ। आज चाहिँ मैले देखाएको कुरा भनेको तपाईँहरूलाई चाहिँ यो रियाक्सन कुराहरू मात्र के, केटीहरूको रियाक्सन कस्तो आउँछ अनि त्यो व्रतको प्रभाव कस्तो रहेछ अनि एक्चुअल कुरा के रहेछ भने व्रत बस्नुको त्यो खालि देखावटीपन हो कि अनि मनदेखि हो कि होइन, अनि यो व्रतको महिमा के रहेछ अनि उद्देश्य के रहेछ उनीहरूको व्रतको, अनि यावत कुराहरू चाहिँ मैले तपाईँहरूलाई भिडियोमा देखाएँ। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होइन, म लगातार रोडमा गइरहेको छु, अब घोडाघोडीलाई छोडेर म अगाडि बढिरहेको छु, पछाडि गाडीहरू पनि आइरहेको छ र प्लस अब अन्य अन्य भिडियोमा पनि यस्तै यस्तै भिडियो देखाउने क्रममा छु। र मेरो भ्लगिङको यो सायद पहिलो भिडियो हो यो रियाक्सनको लागि चाहिँ, र जब इन्टरेक्सन गर्ने भिडियो मध्येको पहिलो भिडियो हो यो चाहिँ। तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो भने पक्कै पनि साथ सपोर्ट गरिदिनु होला गाइज। अनि यो तपाईँहरूको माया, तपाईँहरूको ममता, तपाईँहरूको सपोर्ट, तपाईँहरूको शुभेच्छाले गर्दाखेरि पक्कै पनि केही मलाई राहत हुन्छ कि मेरो हौसला बढ्छ कि। अब घोडाघोडीलाई मैले छोडिसकेँ, ऊ पर छ घोडाघोडी होइन, यहाँ ठेला ठेला छोडेर मैले छोडिसकेँ। अब म चाहिँ ननस्टप अगाडि गइरहेछु घरतिर। Tata bye bye.